आजभन्दा 12 वर्ष अगाडि जब मेरो बोथ किडनी फेल भयो भनेर डक्टरले प्रुभ गर्नुभयो, अनि डक्टरले भन्नुभयो तपाईँको स्टेज 5 पुगिसकेको छ, तपाईँको कि त डायलिसिस कि त ट्रान्सप्लान्ट मात्रै लास्ट अप्सन हो भनेर भन्नुभयो। अब एकदमै गाह्रो पर्यो र त्यो समयमा धेरै साथीहरूले आयुर्वेदिक मेडिसिनको विषयमा सजेस्ट गर्नुभयो र अब ट्रान्सप्लान्ट गर्नु हैन, अनि डायलिसिस गर्नु त धेरै खर्च लाग्ने, अनि उता आयुर्वेदिक मेडिसिनले नै जाति हुन्छ भने किन नगर्ने त भनेर आयुर्वेदिक मेडिसिनपट्टि हामी लाग्यौँ। मैले गान्तोकबाट, नाम्चीबाट, सिलिगुडीबाट धेरै विभिन्न खालको आयुर्वेदिक मेडिसिनहरू लिएर सेवन गर्न थालेँ। आयुर्वेदिक डक्टरले चाहिँ के भन्नुहुन्छ भने इफ तपाईँ डायलिसिसमा हुनुहुन्छ भने हप्तामा 2 पल्ट डायलिसिस गर्नुहुँदैछ भने एकपल्टमा झार्नुहोस् है, त्यहाँदेखि 15मा गर्नुहोस्, त्यहाँदेखि महिनामा, त्यसरी बिस्तारै बिस्तारै तपाईँले डायलिसिस गर्नु छोड्नुपर्छ भनेर भन्नुहुन्छ। र सोही अनुरूप मैले पनि बिस्तारै डायलिसिस डिले गर्दै गर्न थालेँ। तर मेरो चाहिँ अचानक मलाई चाहिँ साह्रो पार्यो, किनभने चाहिँ म चाहिँ स्टेज 5 पुगिसकेको एउटा बिमारी भएको कारणले गर्दाखेरि चाहिँ त्यो आयुर्वेदिक मेडिसिनले चाहिँ मेरो शरीरमा काम नगर्ने रहेछ। अनि त्यस कारणले गर्दाखेरि डायलिसिस डिले गरेको कारणले गर्दाखेरि म चाहिँ 2-3 पल्ट आइसियुमा पुगिसकेँ हैन। त्यसपछि चाहिँ मलाई थाहा भयो कि मेरो चाहिँ आयुर्वेदिक मेडिसिनले चाहिँ मलाई काम नगर्ने नै रहेछ, म चाहिँ एलोपेथिक तिरै जानुपर्ने रहेछ भनेर मैले डिसिजन गरेर चाहिँ एलोपेथिकतिर लागेँ। अब सुन्नुहोस्, अहिले पनि फिलहाल तपाईँहरू धेरैजनाले धेरै सजेस्ट गर्नुहुन्छ, उता कुनै के को जुस खानुहोस् बहिनी, यता यस्तो मेडिसिन डक्टर छ त्यहाँ जानुहोस्, उता जानुहोस् भनेर कति धेरै हजुरहरूले होइन मेरो लागि सोचिदिनुहुन्छ, सजेस्ट गरिदिनुहुन्छ। तर मलाई थाहा छ कि मलाई चाहिँ आयुर्वेदिक मेडिसिनले चाहिँ जाति गर्दैन भनेर। अब तपाईँहरूले सुन्नुहोस्, कस्तो अवस्थामा चाहिँ आयुर्वेदिक मेडिसिनले जाति गर्छ। जसरी किडनीमा 1 2 3 4 5 स्टेज हुन्छ है। 1 2 भनेको जसरी भर्खरै मात्रै किडनीहरू बिग्रिँदै गरेको 3 सम्म भनौँ न है। अनि त्यस्तो अवस्थामा चाहिँ आयुर्वेदिक मेडिसिनले चाहिँ कुन प्रकारको कुन कुराले तपाईँको किडनी बिग्रियो त्यो अनुसारले कतिजनालाई चाहिँ थोरै समयको लागि त्यो जाति गर्न सक्छ है। कतिजनाको अब कम्ती मात्रामा कतिजनाको जाति गर्न सक्छ, तर सबैलाई जाति गर्छ भन्ने पनि छैन। र स्टेज 4 अनि 5 भनेको चाहिँ धेरै गम्भीर भइसकेको, धेरै त्यो किडनी बिग्रिसकेकोलाई चाहिँ 4 5 त्यो स्टेज दिएको हुन्छ, जसमा चाहिँ त्यो आयुर्वेदिक मेडिसिनले चाहिँ जाति हुन सक्दैन रहेछ होइन। अनि अब कतिजनाले अब भिडियोतिर फेसबुकतिर हामी सुनिरहेको हुन्छौँ, मेरो यति महिना भयो डायलिसिस नगरेको, पहिला यसरी डायलिसिस गर्दै थिएँ भनेर उहाँहरूले पनि डक्टरको अगाडि बसेर बोलिरहेको त्यो भिडियोहरू देखाउनुहुन्छ। त्यो चाहिँ यस्तो हो, जसरी अब केही महिनाको लागि है हामी अब आयुर्वेदिक डक्टरहरूले पनि त्यो डाइटदेखि लिएर हरेक कुरा मेन्टेन गर्नु लाउनुहुन्छ होइन। त्यसले गर्दाखेरि केही हदसम्म, केही महिनासम्म, 7 महिना 8 महिना, अब अलिक राम्रो हुनेको वर्ष त्यस्तोसम्म चाहिँ डायलिसिस डिले गर्न सक्छ। तर स्टेज 4 अनि स्टेज 5 पुगेको किडनी पेसेन्टलाई चाहिँ आयुर्वेदिक मेडिसिनले चाहिँ रिकभर भएको अथवा जाति भएको चाहिँ अहिलेसम्म कहिले पनि प्रुभ भएको छैन। यो भ्रममा तपाईँहरू नपर्नुहोस् होइन। अनि हामीले पनि सुन्दाखेरि ओहो मलाई पनि जान पाए हुन्थ्यो, म पनि जाति हुन्छु होला भन्ने तपाईँहरूलाई लागिरहेको छ भने चाहिँ केही समयसम्म त जाति गर्छ, तर फेरि आउनुपर्ने भनेको त कि त डायलिसिस हो कि त ट्रान्सप्लान्टै लास्ट अप्सन भनेको चाहिँ हो। यो कुरा चाहिँ तपाईँहरूलाई मैले मनदेखि नै सजेस्ट गरेँ है, यो चाहिँ मैले आफूले भोगेको कुरा छ। अनि लास्टली तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू अब किडनी फेल भएको छ, अहिले तपाईँहरूको ट्रान्सप्लान्ट गर्ने प्लान गरिराख्नु भएको छ, तर अहिले आयुर्वेदिक दबाई खाइराख्नु भएको छ भने चाहिँ तपाईँले ठुलो गल्ती गरिराख्नु भएको छ। डक्टरले के सजेस्ट गर्नुहुन्छ भने चाहिँ जब हामी ट्रान्सप्लान्ट गर्ने प्लानमा छौँ भने चाहिँ हामीले आयुर्वेदिक दबाई चाहिँ खानु हुँदैन, किनभने पछि गएर त हामी ट्रान्सप्लान्ट पछि त एलोपेथिक दबाई नै दिनुहुन्छ डक्टरहरूले होइन। त्यसले गर्दाखेरि अहिले आयुर्वेदिक पछि एलोपेथिक खाँदाखेरि चाहिँ हाम्रो दबाईले त्यति राम्रो होइन पक्रिँदैन भनौँ न, रिएक्सन दिँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ एलोपेथिक आयुर्वेदिक दबाई चाहिँ ट्रान्सप्लान्ट गर्ने पेसेन्टले चाहिँ नखाएकै राम्रो भनेर डक्टरले सजेस्ट गर्नुहुन्छ है। र तपाईँहरू धेरैजनाले चाहिँ अब आयुर्वेदिक दबाई खानु बहिनी, यता जानु त्यता जानु भनिराख्नु भएको थियो। अनि सबैलाई मैले पर्सनली अब भन्न त सकिनँ, तर भिडियो बनाएर सबैलाई यो विषयमा चाहिँ म क्लियर गराउनु पर्यो। म चाहिँ स्टेज 5 को बिमारी, त्यसले गर्दाखेरि चाहिँ मेरो चाहिँ आयुर्वेदिक दबाईले जाति हुँदैन यो कारणले भनेर मैले क्लियर गराउनलाई यो भिडियो बनाएँ है। र तपाईँहरूले यो सजेसनलाई मनमा राख्नुहोस्। अनि र कतिजना मेरो भिडियो हेर्ने साथीहरूले ट्रान्सप्लान्ट गर्नुभएको छ होला, कतिले गर्नुभएको छैन होला, होइन? अनि यो मेरो भिडियोले चाहिँ तपाईँहरूलाई धेरै मद्दत पुग्नेछ भनिकन म आशा राख्दछु। अनि हजुर जतिजना भ्युवर्सहरूले धेरै माया दिइराख्नु भएको छ, यसको लागि म धेरै धेरै खुसी छु। र आउने दिनहरूमा अझ यस्तै सजेसन भिडियोहरू हजुरहरूमाझ राख्ने नै छु, आफ्नो एक्सपिरियन्सहरू तपाईँहरूलाई बताउने नै छु। तर तपाईँहरूले चाहिँ मेरो पेजलाई फलो गरिराख्नुपर्ने हुन्छ। यदि फलो गर्नुभएको छैन भने हजुरहरूमाझ मेरो भिडियो पुग्न सक्दैन है। र प्लिज हजुर सबैजनाले मेरो पेजलाई फलो गर्नुहोस्। अनि यो भिडियो तपाईँहरूलाई उपयोगी लाग्यो भने धेरैभन्दा धेरै सेयर गर्नुहोस् अनि आफू पनि बाँच्नुहोस् र सबैलाई बचाउनुहोस्। Thank you.